टिपौँ है साथीहरू, टिपौँ, के गरौँ साथीहरू? यो ठाउँ कहाँ होला भनेर फेरि नभन्नु ल, नसोध्नु है त। यो ठाउँ यही हो। यस्तो राम्रो ठाउँमा आएको छु म चाहिँ आज है। यस्तो राम्रो छ कि आज चाहिँ के भयो भन्नु न, मेरो साथीहरूको चाहिँ सबैको काम छ क्या, अनि छुट्टी छैन। अनि त्यही भएर के हुँदो रहेछ भनेर चाहिँ मैले यो बाटोतिर होइन, यो तल्लो बाटो आफूले चिनेको चिनेको एरियातिर चाहिँ फन फन म आफै घुमेको नि त। यस्तो राम्रो ठाउँहरू रहेछ कि होइन। कति बजी भने 3 घन्टा भयो म हिँडेको है, रोमानियाको बुखारेस्टमा छु म चाहिँ। हेर्नु त ऊ पर यतातिर चाहिँ साथीहरू भएको भए फेरि यो ठाउँ कहाँ हो भनेर लोकेसन सोधेर नबस है। मुगुसाई पार्कबाट हिँड्दै हिँड्दै स्ट्रेट बाटो हिँड्दै हिँड्दै यता आऊ, अनि यस्तो देखिन्छ है। अनि मेरो ब्याग चाहिँ ऊ त्यहाँ छ है। अनि म चाहिँ यसरी भिडियो बनाउँदैछु। अनि यो माथि चाहिँ जाने ठाउँ छ क्या माथितिर। अनि म एक्लै यत्रो पान्द्रा पुन्द्रो झोला बोकेर चाहिँ म जाँदिनँ। यहाँ माथि नि यत्रो ठुलो पार्क छ क्या, यस्तो दामी ठाउँ छ कि है। अनि त्यहाँ चाहिँ म जाँदिनँ। हेर्नु त पछाडिको सिन, हेर्नु न पछाडिको सिन। अनि म यतातिर घुम्न आएको, आनन्द क्या है। मैले आज फेरि के मिस्टेक गरेको छौ क्या, एउटा मिस्टेक गरेको छु क्या। मैले स्ट्यान्ड बोकेर हिँड्नुपर्ने क्या, तर मसँग स्ट्यान्ड भएर पनि नबोकेको क्या। कस्तो अल्छी रहेछ नि म है। आजकै दिनमा चाहिँ किन यस्तो भएको होला नि है। अनि यतातिर पनि यस्तो छ है, यस्तो आकाशतिर यो घाम पनि लागेको छैन, ठिक्कको मौसम छ, आनन्द छ। खुट्टा हेर्नु मेरो यस्तो छ होइन, यस्तो भइरहेछ। म सबै देखाइहाल्छु नि तपाईँहरूलाई। अब यहाँबाट चाहिँ म चाहिँ कहाँ फर्किन्छु भने मलाई थाहा छ कि यहाँबाट सिधै उता फर्किन्छु। आउने बेला चाहिँ यस्तो यताको बाटो आएको, अनि जाने बेलामा चाहिँ अब यताको बाटो जान्छु होइन, त्यताको बाटो जान्छु, सुई सुई जान्छु। मुगुसाई पार्कमै पुग्नु पऱ्यो नि त। आज म निस्केको नि फाइदै भएछ कि मलाई है। आम्मा हो, कति साथीहरूको रुममा मात्रै गएर घिचेर बस्नु क्या। कहिलेकाहीँ त यस्तो ठाउँतिर पनि घुम्न आउनुपर्छ क्या, शान्त हुन्छ क्या, आनन्द हुन्छ क्या, आफ्नो मन क्या, मन जे हो भने खुल्ला तरिकाले हिँड्न पाइन्छ यसरी आनन्दले होइन। आइतबारको छुट्टीको दिन चाहिँ म कहिल्यै छुट्टी छुटाउँदिनँ हेर्नु साथीहरू होइन, छुट्टी चाहिँ कहिल्यै छुटाउँदिनँ। जे भए पनि 1 बजी भए पनि म निस्किन्छु, किनकि अलिक माइन्ड फ्रेस हुन्छ नि त। अब हल्का हामीलाई अब 5-6 दिनसम्म काम गर्दा गर्दा दिमाग खराब भइराखेको हुन्छ, कहिले के भइराखेको हुन्छ, कहिले के चलिराखेको हुन्छ होइन। अनि त्यही भएको कारणले चाहिँ म चाहिँ बस्दिनँ घरमा, चाहिँ हिँडिहाल्छु, उडिहाल्छु। अब म चाहिँ झोला बोकेर सिधै उताको बाटो जान्छु, किनकि यस्तो हो नि त, के भन्छ, मलाई एकदम धेरै टोइलेट लागिरहेछ क्या, त्यही भएर। आमा यताको मान्छे नि उठ्ला गाँठे को कराउँछ रहेछ भनेर फेरि बोलायो भनेर छैन। यता यो खोलाको साइड साइडमा चाहिँ त्यो ऊहरू कालीहरूको घर हुँदो रहेछ क्या सबै। अब म चाहिँ अघि नै म यो बाटो आएको भनेपछि अहिले चाहिँ म यो बाटो जानेछु। यो बाटो गयो भने ठ्याक्कै उहाँ मेरो घरको छेउको जङ्गलमा पुगिन्छ। अनि त्यहाँ पुगेपछि अनि त्यस पछाडि चाहिँ मलाई कहीँ जानु नि पर्दैन। हेर्नु, यो चाहिँ सागको कुम्लो बोकेर हिँडेको है साथीहरू, सागको। म चाहिँ साग लभर हो नि त धेरै, अनि त्यही भएर साथीको लागि साग टिप्न आएको थियो। अनि टिपेर नि अब सुई सुई यत्रो 3 घन्टा त हिँड्यो भने बुखारेस्टमा होइन, रोमानियामा 3 घन्टा हिँड्यो भने होइन, यति जग्गामा त किन नहिँड्ने हो र, हिँडिहाल्छु नि म। ए काक्लाङ कुक्लुङ टाक्लाङ टुक्लुङ पारेर हो भने कस्तो राम्रो ठाउँ भएछ क्या। आम्मा हो लाखे हो। ल मेरो साइडमा हेर्नु न कति राम्रो फुल फुलेको छ। आम्मा हो, यसरी फुल फुलेको अनुसार मेरो पनि मन भुले त हुन्थ्यो नि। के भएको हो म त, के भएको हो, जहिले आँखा त होइन त्यो लहरे सागतिरै मात्र जान्छ त, त्यो होपसुट सागतिरै जान्छ त जतिखेर पनि। किन हो यस्तो साह्रो त नहुनु नि हो। हो क्रेजी, कति साह्रो क्रेजी भएको हो म। ए यो मुगुसाईको जङ्गल आइहाल्यो नि। अब यहाँ गाडी नआउँदो रहेछ, यहाँबाट रोड क्रस गर्नु पऱ्यो। अनि यो जङ्गल घारी घारी गयो भने ठ्याक्कै पुग्छ क्या। त्यही भएर आज दिन त यो एरियामा घुम्दै गयो दिन मेरो। साथीहरू तपाईँहरू पनि घुम्न आउने भए आउन सक्नुहुन्छ। यहाँबाट भित्र छिर्ने हो क्या, यहाँबाट भित्र छिर्ने हो। अनि यो मेरो पछाडिको ब्याकग्राउन्डमा देखिरहेको छ नि तपाईँहरूले, त्यहाँनिर चाहिँ क्या एउटा उ त्यो थियो क्या, हाम्रो नेपाली दिदी हुनुहुन्थ्यो त्यहाँ काम गर्ने। अनि म जहिले त्यहाँ आउँथ्यो त्यो दिदी भाटोमा, कति रमाइलो थियो यार।
त्यो दिदीले नि यहाँ काम पनि छोडेर जानुभयो। अनि यो चाहिँ मुगिसाईको यो हो, अनि काम पनि छोडेर जानुभयो। अनि म पनि त्यहाँ आउन छोडेँ। म त्यहाँ आउँदाखेरि चाहिँ के भन्थ्यो भने उसको साउनीले बिचरा है, के भन्छ, नेपाली खाना पनि बनाएर खानु पाउँदैन थियो, त्यो चाकचाक चुचु काला कुलुक बनाएर खान्थ्यो। अनि उसले चाहिँ यसो भन्थ्यो क्या, के अरे, के भन्छ, काम चेन्ज गर्छु म जान्छु भन्थ्यो, जानुभयो। अनि म चाहिँ यता घारीमा छिरेको छु लो, केही छैन, सुनसान छ यस्तो चाहिँ, यहाँ चाहिँ यस्तो छ है। अब यो घारीतिरै भेटे छिर्न जाउँ कि क्या हो। यस्तो साइकल चलाउने ठाउँ छ हौ यहाँ चाहिँ, यस्तो छ भनेको कस्तो खतरा, कस्तो आनन्दको के, चिसो के, गर्मीमा आयो भने यस्तो शान्ति छ कि यहाँ। यो बाटो चाहिँ फेरि म दोस्रोचोटि हो हिँड्दै हिँड्दै आएको थियो साथीहरू। हेर्नु त, मैले जरिङ्गोको साग पनि भेटेँ। आम्मा हो, कति राम्रो फलेको रहेछ। यहाँ हेर्नु न, यहाँ हेर्नु न जरिङ्गोको साग। तिमी कहाँ फलेर बसेको, म आउँदैछु नि टिप्नुलाई। अब टिप्ने हो यसलाई, भन त। हेर्नु त, यस्तो घारीभित्र कोही छैन,